नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फेरि आरोप प्रत्यारोपमा उत्रिएका छन्। शुक्रबार एमाले काठमाडौँको दरबार मार्गमा आयोजना गरेको जागरण सभामा फोहोर भएको र त्यसलाई त्यत्तिकै छोडेको भन्दै महानगरपालिकाले जरिवाना तोकेपछि उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। सरकारको नेतृत्व गरिरहेको एमाले जनतामा देखिएका निराशा चिर्न र उत्साह जगाउने भन्दै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 स्थित दरबार मार्गमा जागरण सभा गरेको थियो। जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख जरिवाना तोकेको हो। शुक्रबार साँझ नै महानगरले एक सूचना जारी गर्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तोकेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवाना तोकेपछि नेताहरू रुष्ट बनेका छन्।
उहाँ मेयर जितिसके पछाडि उहाँलाई के अनुभूति भयो होला भने सबैभन्दा सङ्गठित पार्टी नेकपा एमाले हो र उहाँका कतिपय गलत अभिष्टहरू पुरा गर्ने सन्दर्भमा उपमेयर लगायत एमालेका वडा अध्यक्षहरू त्यसमा कङ्ग्रेसको पनि साथ हुने अवस्थामा एमाले नै बाधक हुन्छ भन्ने उहाँलाई पर्यो होला र भविष्यका दिनमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको एउटा पात्रको रूपमा उहाँले आफूलाई नयाँ पार्टी खोलेर जाने अथवा फेरि मेयर दोहोऱ्याउने अनेक उहाँका सपनाहरू जुन पुरा गराउन खोज्ने उहाँको एउटा चाहिँ नि युद्ध स्तरको अवैधानिक प्रचारबाजी, विशेष गरेर एआईको माध्यम र यो अनलाइन अथवा सोसियल मिडिया अथवा चाहिँ नि विविध माध्यमहरूको प्रयोग गरिरहनु भएको छ। त्यसमा पनि एमालेहरूले नै कतिपय सन्दर्भमा क्रिटिकल एनालाइसिस गरेका छन् अथवा प्रतिरोध गरेका छन् भन्ने उहाँको बुझाइ होला। त्यसो भएको हुनाले उहाँले एउटा झुटको पुलिन्दा अथवा झुटको खेती गर्दै एमालेको नेतृत्वहरूमाथि, विशेष गरेर हाम्रो अध्यक्षमाथि जुन आक्रमण गर्नुभएको छ।
एमाले नेताहरूले जागरण सभा सकेपछि आफूहरूले दरबार मार्गको सबै फोहोर सफा गरिसकेको अवस्थामा पनि जरिवाना तोक्नुले मेयर बालेन एमाले विरुद्ध परिचालित भएको कुरा पुष्टि भएको दावी गरेका छन्। यसअघि पनि एमालेका काम र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई बारम्बार बदनाम गराउने नियतले अभिव्यक्ति दिँदै आएका मेयर शाहले जरिवाना तोकेको विषयले उनी एमालेका विरुद्धमा नियोजित रूपमा लागेका छन् भन्ने कुरा पुष्टि भएको ठहर एमाले महासचिव शंकर पोखरेलले गरेका हुन्। महानगरले जरिवाना तोकेपछि महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। एमालेका अर्का नेता महेश बस्नेतले त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्। एमाले नेता बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, बालेनद्वारा पालित पोषित एउटा नगर प्रहरीले एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गरेछ। यसलाई दुई एङ्गलबाट हेर्न सकिन्छ। सकारात्मक, काठमाडौँमा हुने सयौं जुलुस सभाभन्दा एमालेको सभा अभूतपूर्ण भयो, जसकारण सफा गर्नको लागि मात्रै पनि बालेनलाई 1 लाख भिख माग्न पर्यो। नकारात्मक, बालेनलाई यति धेरै एमाले फोबिया छ कि कुन दिन एउटा दन्त्य कथामा ज्योतिषले बाघको आक्रमणबाट मर्छ भनिएको राजकुमार कोठाको कोठैमा थुनेर राख्दा पनि उक्त बालक उक्त राजकुमार बनेको बाघले होइन, किताबमा भएको बाघको चित्र हेरेर मृत्युवरण भएको जस्तै बालेन पनि एमाले हेरेरै एमालेसँग डराएर सकिने अवस्थामा पुगेको छ। एमाले नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेको यो नै पहिलो घटना होइन। मेयर शाहले पनि बारम्बार एमालेको नेतृत्वप्रति तीखो टिप्पणी गर्दै आएका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँको सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुई पक्षबीच आरोप प्रत्यारोप चल्दै आएको छ।